ओके साथीहरू, म ठ्याक्कै पुगिसकेँ। अनि कपडाहरू माथि सुकिरहेको छ, यही घर हो। छोरी आउनुहोस् आउनुहोस्। ओ my God, वा नाइस छोरी त। I love you daddy. I love you daddy.
I love you, Daddy.
Okay. कस्तो बनाइदियो, ए बनाइदियो यार, यसरी टोक्दी छोरीले त दुख्छ त, निको हुन्छ यसरी, सन्चो हुन्छ। हेर त रगतै आयो जस्तो भयो।
मम्मी।
मम्मी त भयो त, मम्मीले अनि अब मम्मी भनेर हुन्छ त। चाहे मेघाको तर्फबाट गल्ती होस्, चाहे हिमेशको तर्फबाट गल्ती होस्, चाहे हिमेशले मेघालाई कुटोस्, चाहे मेघाले हिमेशलाई कुटोस्, चाहे छोरीको अलपत्र होस्, जे भएको थियो जसो भएको थियो सबै कुरो अब 2024मै पास भएर गइसकेको छ। अब 2025 भोलिबाट लाग्दैछ भनेपछि चियर्स चियर्स। म चाहिँ चाहन्छु कि सबैजना एक भएर बसौँ, एकचोटि सबैजना मिलेर बसौँ भनेर भन्न चाहन्छु। यति गरिदिएको भए दुवैजनाको तर्फबाट, बुवा आमाको तर्फबाट, दाजुभाइ दिदीबहिनीको तर्फबाट र मेघाको तर्फबाट दुवैजना मिलेर बसिदिएको भए जिन्दगीमा योभन्दा खुसी मेरो लागि अरू केही पनि छैन। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट साथीहरू। अनि सन्चै आरामै हुनुहुन्छ होला। पुस 15 पनि मनाएर सक्नुभयो। पुस 15 कस्तो भयो? अब सानो छँदाखेरि त हामी हिजो अब पुस 15 हामीलाई त केही पनि लागेन। सानोमा हुँदाखेरि चाहिँ वरिपरिका सबैजना जम्मा भएर कसैले यति चामल, कसैले एउटा आलु प्याज साग, अनि त्यसपछि भए अलिअलि के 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 लगेर गएर एउटा जङ्गल जस्तो ठाउँमा अथवा एकान्त ठाउँमा गएर खाल्डो खनेर चुलो बनाएर सबले आफ्नो एउटा थाल प्लेट कटोरा लगेर गएर त्यहीँ पकाएर त्यहीँ खाएर आलु चोर्न गएर होइन खुब रमाइलो गरेर पुस 15 मनाउँथ्यो हाम्रोतिर, तराई पश्चिमतिर होइन। अब तपाईँले कसरी मनाउनुहुन्थ्यो त्यो थाहा भएन, तर अब जति ठुलो हुँदै गयो अब ती कुराहरू यादमा मात्र सीमित छन्, अहिलेलाई केही पनि छैन। सो पुस 15 तपाईँहरूको पनि कस्तो भयो सुनाउनु होला हामीलाई। अनि कतिपयले मैले भनेअनुसारले मनाउनु भएको छ कि छैन त्यो पनि कमेन्ट गर्नु होला। अनि आज चाहिँ म तपाईँलाई यहाँभन्दा अलिकति फरक भिडियो, आज चाहिँ म विशेष छोरीलाई भेट्न जाँदैछु मूलपानी। छोरीलाई स्कुल पनि लिने पुर्याउने र छोरीले सम्पूर्ण कुराहरू र यहाँभन्दा बाहिरको विषयवस्तुलाई लिएर तपाईँलाई जोड्नेवाला छु। सो म यहाँबाट बिहान बिहान निस्किसकेँ। अब बाँकी कुरो उता गएर छोरीलाई स्कुल पुऱ्याऊँ, स्कुलबाट ल्याऊँ, त्यसपछिको अन्य के के कुराहरू मैले कभर गर्न सक्छु सम्पूर्ण कुरा देखाउँला। आजको लागि यति नै। अब यहाँबाट जाऊँ। सबैले चिसो छ, चिसोमा ख्याल गर्नुहोला, सुरक्षित भएर न्यानो भएर बस्नुहोला। आफ्नो वरिपरि भएको कुकुरहरूलाई तातो तातो खाना दिनुहोला, चराचुरुङ्गीलाई चारो आहारा दिनुहोला। कोही बाटोमा जनावरहरू त्यस्तै अथवा मान्छेहरू त्यस्तै खाली अथवा भोको नाङ्गो छन् भनेपछि एक सरो भए पनि उडाइदिनु होला भन्न चाहन्छु। बाँकी हेर्दै गर्नुहोला है त। ओके साथीहरू, म ठ्याक्कै पुगिसकेँ। अनि कपडाहरू माथि सुकिरहेको छ, यही घर हो। ठ्याक्कै अब म बोलाउँछु। छोरी छोरी आऊ स्कुल जान। यहाँ पनि घाम त बिहानै लाग्छ, यहाँ चाहिँ फेरि उज्यालो छ जताततै, मस्त ठाउँ चाहिँ। तर घरमा चाहिँ घाम आउँदैन कि जस्तो लाग्छ। वरिपरि ठुल्ठुलो घर छ, घरको अगाडि चाहिँ बाटो चाहिँ राम्रो छ फेरि यहाँको। अनि चिसो औँला ठिलाउने चिसो छ यहाँको, हुने खालको। अब निक्लिन्छ, म देखाउँछु है त रियाक्सन, छोरीको रियाक्सन हेरौँ। अब छोरीले स्कुल पुऱ्याउन गएपछिको रियाक्सन कस्तो हुन्छ, बाहिर हेर्छिन् कि हेर्दिनँ, सिधै तल आउँछिन् कि के हुन्छ, म देखाउँछु है त। छोरीको प्रतीक्षामा छु है त म। छोरी आउनुहोस् आउनुहोस्। ओ my God, वा नाइस छोरी त। बनाना मलाई हो, ड्याडीलाई हो, कसलाई हो त?
No. माइसाको।
माइसाको हो? ड्याडीलाई माया गरिनौ?
मेरोमा।
गर नि त हस्। कति मिठो स्कुल जानु लाग्यो? Where is your school bag?
छैन।
होइन, खोइ त स्कुल ब्याग?
छैन।
छैन? ल जान त। Let's go, baby. Hello साथीहरू भन्दै।
हेलो।
ड्याडी र छोरी स्कुल जाने भन, म ड्याडीलाई माया गर्छु भन। I love you daddy, I love you daddy.
I love you, Daddy.
Okay, let's go school. Let's go school. Let's go to the school.
Yeah.
ल साथीहरू, अब यहाँ भन्न त केही पनि मिल्दैन, यिनले अब उफ्रिनु भने पनि केही पनि पाइँदैन। अब भोलि न्यु इयर होइन, आज इभ। अब छोरीलाई पनि एकचोटि अस्ति पनि केही पनि भएन, क्रिसमसमा पनि केही लन्च मात्रै भयो। अनि आज चाहिँ छोरीलाई सानोतिनो भए पनि एउटा चाहिँ सरप्राइज किन्नुपर्छ उसले भनेको। अनि त्यसपछि जाम। उनले चाहिँ रोज्ने चाहिँ धेरै हो, थुप्रै हो, उसलाई त के के हो के के हो जति भए नि पुग्दैन, त्यही पनि ठिक्कको सानो चिटिक्कको हामी किन्नेछौँ। ड्याडी छोरी गो गो अरे के अरे ड्याडी छोरी अब लागे न्यु इयरको सपिङ गर्नको लागि। यस, हामी चाहिँ कोटेश्वरको ट्याक्कै जाममा छौँ होइन। छोरीलाई यहाँ झर्न पऱ्यो अरे, तर झर्न मिल्दैन। लुक एट this बिचमा अनि हेर त्यो हजुर, डल्लीलाई एकदमै मनपर्ने मोमो, पिज्जा। मेरो खान्छु कि खान्छु?
Pizza.
Pizza खान्छु। ड्याडीको माया लाग्छ हो।
Juice. Juice.
Juice पनि खाने हो,
Oh. Ice cream cat.
Ice cream पनि खाने हो, अरू बाबाको चुप्पा खाने हो।
Oh. Oh.
आहा, आहा, ओ my. कति देखाउनु सधैँ एउटै होइन साथीहरू। अब के हो, 14 किलोको बच्चा बोकेर हिँड्न स्मल एन्ड स्मल। अब अर्डर गरौँ है त। के खाने छोरी? के के खाने भन?
Pizza.
Pizza न के खाने?
Nine. No. I'm in chicken.
Chocolate?
Yeah.
Okay, ice cream?
No.
Chocolate?
Yeah.
Okay ल, चक्लेट खाने त पहिलो। व्हाइट फिस, यो व्हाइट फिस, यो रेड फिस, यो ब्ल्याक फिस।
Ta-da! Happy birthday, birthday, happy birthday.
अचारमा
No, but
रुफटपमा जान्छ। ह्याप्पी न्यु इयर 2025, happy new year 2025, 25। ए गर नि छोरी यस्तरी। ल अब यता बस। हो त यो त बस्ने हो त छोरी, यहाँ बस्ने, ड्याडी छोरी गफ गर्ने हो। ह्याप्पी न्यु इयर ड्याडी भन्ने, ह्याप्पी न्यु इयर छोरी भन्ने। आऊ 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 बच्चा आऊ। टोक्दी मेरो औँला खुच्चिरी जस्तै टोक्दी के देख्नु त, कस्तो बनाइदियो मेरो बनाइदियो यार, यस्तरी टोक्दी छोरीले। हुन्छ एकैछिन हस्, यस्तो बस, अनि यसलाई अगाडि राख, अनि यसलाई यस्तो यस्तो गर, अनि ड्याडी यहाँ बस्ने, अनि अब एकैछिन ममा आउँछ, ममा खाने अनि जाने। त दुख्छ त, निको हुन्छ यसरी, सन्चो हुन्छ। हेर त रगतै आयो जस्तो भयो।
Mommy!
Mummy त भयो त, मम्मीले अनि अब मम्मी भनेर हुन्छ त। तिमीले किन टोकेको त? छोरीले टोकेको यो। पागरम छोरीलाई, छोरीलाई टोकम हस्, छोरीलाई पागरम।
नगरौँ। सरी पापा भन, सरी ड्याडी भन, अबबाट तोक्दिनँ भन, माया गरेर यसमा लौ।
Sorry, Daddy.
Good, very good. 2024मा जे जस्तो भए पनि रोइयो होला, हाँसियो होला, रमिता भयो होला, दुनियाँ देखाइयो होला, तर 2025 चाहिँ एकदमै राम्रो भएर जाओस्, सरल भएर जाओस्, सबैको लागि सधैँको लागि एकदमै उत्कृष्ट भएर 2025 चाहिँ हाम्रो बितोस्, यही नै हाम्रो चाहना र हाम्रो माग पनि छ भगवान्सँग। यिनी हेरिरहेछन् भने 2024भन्दा पछाडिका दिनहरू जे जस्तो गुज्रिएको थिए, चाहे मेघाको तर्फबाट गल्ती होस्, चाहे हिमेशको तर्फबाट गल्ती होस्, चाहे हिमेशले मेघालाई कुटोस्, चाहे मेघाले हिमेशलाई कुटोस्, चाहे छोरीको अलपत्र होस्, जे भएको थियो जसो भएको थियो सबै कुरो अब 2024मै पास भएर गइसकेको छ। अब 2025 भोलिबाट लाग्दैछ भनेपछि आज इफ भोलिबाट नयाँ वर्ष, नयाँ वर्षसँगै 2025 अझै पनि दामी रमाइलो र हामी सबै पारिवारिक रूपमा चाहिँ एकदमै उत्कृष्ट भएर हाम्रो 2025 बितोस् र 2026 मनाउँदाखेरि भनौँला कि 2025 is the my best year of life भनेर चाहिँ भन्न पाइयोस्, यही नै भनौँ। बाँकी अहिले खाजा आएपछि कुरा गरौँला। एडभान्समै happy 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 new year 2025को धेरै धेरै शुभकामना। तपाईँले पनि 2024मा केही छुट्नुपर्ने कुराहरू छन्, केही बिर्सनुपर्ने कुराहरू छन्, केही त्याग्नुपर्ने कुराहरू छन्, केही अँगाल्नुपर्ने अब 2025मा आएर अँगाल्नुपर्ने कुराहरू छन् भने सो यही हो बेला, यही हो समय, नछोड्नु होला ल्याउने चिजलाई र गुमाउने चिजलाई पनि गुमाइदिनु होला, छोडिदिनु होला नचाहिने चिज, अनि नयाँ चिजलाई चाहिँ अँगाल्नु होला, यही नै भन्न चाहन्छु। बाँकी अहिले के के आउँछ हेरौँला है त। अनि एउटा कुरा चाहिँ मैले भन्न छुट्याएको, सबै कुरो सबै भइरहँदाखेरि छोरी त मसँग छिन्, मेघालाई पनि 2025को धेरै धेरै शुभकामना। अनि त्यसपछि अब 2024लाई भुलेर 2025मा अझै राम्रो होस् त्यो पनि भन्न चाहेँ। र मेघालाई मेरो भित्र मनदेखिको आग्रह भनेको 2025मा यदि उनले चाहन्छन्, उनको मनबाट केही राम्रो हुन्छ भने मेरो परिवारसँग चाहिँ एकदमै एकदमै क्लोज भएर बसिदिएको म हेर्न चाहन्छु। हेरौँ के हुन्छ है त। के गरेको? हेर त कस्तो भयो। My God छोरी, म त तिमीलाई माया गर्दिनँ अब। छोरी don't love, अब छोरीलाई नो माया। हेर त कति दुखाइदिएको ड्याडीलाई, नो माया छोरी। हस् जाऊ त लिएर आउन त छोरी। ल सानो म खाइदिउँ। ए
Mama. Pillow. Pillow. Pillow.
मैले शुद्ध एउटा सिँगै खान सक्दिनँ एक प्लेट मोमो, तर मेरो छोरीले एक प्लेट मोमो खाइदिन्छ र सिँगै सिँगै के हेर्नु है। रेडी? चेस छोरी, चेस चेयर्स चेयर्स। गम्मा खाउँ न पुरा खाउँ।
Pillow.
एक प्लेट मोमो छोरीले उता आफै एक्लै बसेर दुईवटा बच्या छ। कति माया लागेको ड्याडीको। अनि त्यसपछि यो चाहिँ मलाई चाहिँ फेरि अहिले चिकनहरू खानै मन लाग्दैन होइन, अनि पोर्कहरू पनि यसो सम्झिँदा चाहिँ खाम कि खाम कि जस्तो पनि लाग्छ, तर प्लेटमा ल्याए पनि खान सक्दिनँ। तर यो मटन भनेपछि चाहिँ बाहुनको छोरो हो होइन, त्यस्तो त भन्न खोजे होइन, त्यही पनि लास्टै मनपर्छ, त्यही भएर यो चाहिँ मेरो खाजा है त। यो ओके साथीहरू, अघि मैले एउटा कुरा भनेको थिएँ, फेरि तपाईँहरूले हजुर अघि तपाईँहरूले फेरि नराम्रो सोच्नु होला। मैले भनेको थिएँ मेरो एउटा अन्तिम चाहना भनेको एउटा यति छ कि मेघाले चाहिँ मेरो परिवारसँग मिलेर बसोस् भनेर भनेको थिएँ हजुर। तर यो होइन कि हजुर ओके ओके वेट। अनि यो कुरा मेरो भनाइ चाहिँ मेघालाई मात्रै होइन, दुवैजना तर्फबाट, मेघाको तर्फबाट र मेरो परिवार आमा बुबा दिदी बहिनी दाजुभाइ सम्पूर्णको तर्फबाट म चाहिँ चाहन्छु कि सबैजना एक भएर बसौँ, एकचोटि सबैजना मिलेर बसौँ भनेर भन्न चाहन्छु। यति गरिदिएको भए दुवैजनाको तर्फबाट, बुवा आमाको तर्फबाट, दाजुभाइ दिदीबहिनीको तर्फबाट र मेघाको तर्फबाट दुवैजना मिलेर बसिदिएको भए जिन्दगीमा योभन्दा खुसी मेरो लागि अरू केही पनि छैन। सो ह्याप्पी न्यु इयर, सबैजनाको रमाइलो भयो। छोरीलाई आज सरप्राइज स्वरूप सरप्राइज भिडियो भोलि आउँछ, के किनेको छु। अनि आज उसलाई खाना नास्ता सबै डिनर पनि भयो। यति भन्दै अँध्यारो पनि भयो। अब बाँकी नेक्स्ट भिडियोबाट नमस्ते अनि बाई बाई। बाई गरेर छोरी,
Bye bye.
ड्याडीलाई माया गरेर बाई बाई गरेर अय्या भएकोमा बाई बाई गाइस।